Regular exam 2082, Tribhuvan University, BBS 4 years program, BBS first year management, microeconomics for business, MGT 207 question paper. Full marks 100, time 3 hours. Candidates are required to give their answer in their own words as far as practicable. The figure in the margin indicate full marks. Here are three groups. Group A contains 20 marks, Group B contains 50 marks and Group C contains 30 marks. Group A is brief answer question and attempt all the question. Here are given 10 questions. Each question has mark 2 and total marks of Group A is 20. Group B is descriptive answer question. In Group B, here are given 6 questions and attempt any 5 questions. Each question has mark 10 and total marks of Group B is 50. Group C is analytical answer question and attempt any 2 question. Here are given 3 questions. Each question has mark 15 and total marks of Group C is 30. Group A, brief answer question. संक्षिप्त उत्तरात्मक प्रश्नहरू। Marks 10 into 2 equal to 20. Attempt all the question. प्रश्न नम्बर 1, उत्पादन सम्यता वक्रको रेखाचित्र बनाउनुहोस् र एउटा अर्थतन्त्रको कुशल र अकुशल उत्पादन संयोगहरूलाई रेखाचित्रमा देखाउनुहोस्। प्रश्न नम्बर 2, एउटा स्याउ फार्मको पूर्ति वक्र बायाँतिर सर्ने कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, मागको विज्ञापन लोच परिभाषित गर्नुहोस्। प्रश्न नम्बर 4, तटस्थ वक्ररेखाहरू एक आपसमा किन काटिँदैनन्? प्रश्न नम्बर 5, कुल लागत खर्च रु 4000, ज्याला दर रु 200 र पुँजीको भाडा दर रु 400 भएको अवस्थामा सम लागत रेखा व्युत्पन्न गर्नुहोस्। प्रश्न नम्बर 6, श्रमको सिद्धान्त उत्पादन र औसत उत्पादन गणना गर्ने सूत्र लेख्नुहोस्। प्रश्न नम्बर 7, अल्पकालमा एकाधिकारात्मक बजारको फर्म सन्तुलनका शर्तहरू लेख्नुहोस्। प्रश्न नम्बर 8, नाफाको नवप्रवर्तन सिद्धान्त अनुसार माग विस्तार नवप्रवर्तनका उदाहरणहरू दिनुहोस्। प्रश्न नम्बर 9, एउटा फर्मको औसत आय रु 200, औसत लागत रु 220 र औसत परिवर्तनशील लागत रु 175 छ। घाटामा रहेको उक्त फर्म अल्पकालमा बन्द गर्नुपर्छ वा सञ्चालनमा रहनुपर्छ। प्रश्न नम्बर 10, स्तरको आन्तरिक बेमितव्ययिताहरूको सूची बनाउनुहोस्। Group B, descriptive answer question, व्याख्यात्मक प्रश्नहरू। Marks 5 into 10 equal to 50. Attempt any 5 questions. प्रश्न नम्बर 11, सूक्ष्म अर्थशास्त्रमा स्थिर र गतिशील विश्लेषण चित्र बीच भिन्नता छुट्याउनुहोस्। प्रश्न नम्बर 12, बजार कुशलताको वर्णन गर्नुहोस्। उपभोक्ता बचत र उत्पादक बचतबाट बजार कुशलताको मापन कसरी गरिन्छ? मार्क्स 4 + 6। प्रश्न नम्बर 13, प्रतिलोचका श्रेणीहरूको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 14, सङ्ख्यात्मक उपयोगिता विश्लेषण विधिमा उपभोक्ता सन्तुलनको व्याख्या गर्नुहोस्। स्याउको मूल्य रु 20 छ, केराको मूल्य रु 110 छ र उपभोक्ताले आफ्नो सबै आम्दानी रु 110 स्याउ र केरामा खर्च गर्दछ। स्याउ र केराको सीमान्त उपयोगिताहरू निम्नानुसार भएको अवस्थामा उपभोक्ताको सन्तुलन पत्ता लगाउनुहोस्। दिएको तालिका राम्रोसँग पढ्नुहोस् र पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 15, किन कुनै दीर्घकालीन औसत लागत वक्र यु आकारका हुन्छन् तर कुनै दीर्घकालीन औसत लागत वक्र यल आकारका हुन्छन्? कारणहरूसहित छुट्याउनुहोस्। प्रश्न नम्बर 16, दिएको तालिका पुरा गर्नुहोस्। कुल आय, औसत आय र सीमान्त आय वक्रहरूको ग्राफ बनाउनुहोस्। मागको मूल्यलोचसँग कुल आय र सीमान्त आयको सम्बन्ध व्याख्या गर्नुहोस्। दिएको तालिका राम्रोसँग हेरी भनेअनुसारको सम्पूर्ण कुरा निकाल्नुहोस्। Marks 2 + 3 + 5. Group C, analytical answer question, विश्लेषणात्मक प्रश्नहरू। Marks 2 into 15 equal to 30. Attempt any 2 questions. प्रश्न नम्बर 17, लाङटाङ चिज प्रणालीको उत्पादन फलन Q equal to 4L plus 11L square minus L cube छ। दिएको तालिका पुरा गर्नुहोस्। दिएको तालिका राम्रोसँग हेरी पुरा गर्नुहोस्। ए, माथिको तथ्याङ्क प्रयोग गरी लाङटाङ चिज प्रणालीका लागि परिवर्तनशील अनुपातको नियमका तीनवटा चरणहरूको विश्लेषण गर्नुहोस्। बी, चिजको बजार मूल्य प्रति केजी रु 1000 छ र ज्याला दर प्रति महिना 34,000 छ। परिवर्तनशील अनुपातको नियमको दोस्रो चरणको तथ्याङ्क प्रयोग गरी श्रम र चिजको उत्पादनको सन्तुलन स्तर पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 18, संयुक्त नाफा अधिकतम गर्नका लागि कार्टेलले कसरी मूल्य निर्धारण गर्दछ? उपभोक्ताहरू र उत्पादकहरूको लागि कार्टेलका फाइदाहरू र बेफाइदाहरू मूल्याङ्कन गर्नुहोस्। मार्क्स 9 + 6। प्रश्न नम्बर 19, ब्याजको ऋण योग्य कोषको सिद्धान्तको आलोचनात्मक विश्लेषण गर्नुहोस्। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्म जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together वान एमको playlist BBS material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सनुहोला।